माकपा नेता तारा सुन्दासले आज एक प्रेस भेटमा विशेष गरी जीटीए क्षेत्रका सम्पूर्ण इलाकाका बासिन्दाहरूलाई एएवाई को सुविधा उपलब्ध गराउन पर्छ, साथै धेरै दिनदेखि डिजिटल रासन कार्ड नबनाएकाहरूलाई अविलम्ब डिजिटल रासन कार्ड प्रदान गर्न पर्छ भन्ने माग उठाएका छन्।
यहाँहरूलाई विदित होस्, हामीले हिजो चाल पायौँ कि सिलगढीमा खाद्य विभागका कमिश्नर र एसिस्टेन्ट सेक्रेटरी सिलगढी आएको छ भनेर। त्यसले गर्दा हामी यहाँबाट हतार हतार त्यहाँ पुग्यौँ। यहाँबाट 2 बजी हिँडेर त्यहाँ पुग्दाखेरि उहाँहरूको मिटिङ भइरहेको थियो र हाम्रो त्यस उहाँलाई गएर भन्नुपर्ने कुरा के थियो भनेदेखिलाई जिटिए फर्मेसन भएको दिन, जति बेला जिटिए फर्मेसन भयो, यो एग्रिमेन्ट जति बेला तयारी गरियो 11 उसमा 2011 को जुलाई महिनामा, 18 जुलाईमा जब यो एग्रिमेन्ट भइसकेपछि, जब एग्रिमेन्ट भयो, यो एग्रिमेन्टमा किन कुन विभाग कहाँ कहाँ कसरी कसरी आउँछ त्यो सम्पूर्ण कुरा उल्लेखित थियो। र अहिले घरि समस्या कहाँ आयो भन्दाखेरि पश्चिम बङ्गाल सरकारले यो एग्रिमेन्ट 18 जुलाईमा भएको र 26 अगस्त 2011 मा यो ग्याजेट नोटिफिकेसन निकालेर जिटिए इलाकामा तराई डुवर्सका कुन कुन इलाका, तराई डुवर्स र कुन कुन इलाका पसेको छ त्यो कुरा उल्लेख गरिएको छ। त्यसमा यो आदेशमा कुन कुन इलाका पस्यो भनेर भन्दाखेरि यहाँ भनेको अनुसारमा Mahanadi forest, Champasari forest, Salbari, Chatrahat part 2, Sittong forest, Sevoke hill forest, Sevoke forest, Chhota Chenga, Nipania. त यो 6-7वटा इलाका जुन चाहिँ डिजिएससी जिटिए इलाकामा पर्यो, 2011 को एग्रिमेन्ट, 2011 को जिटिए एग्रिमेन्ट अन्तर्गत पश्चिम बङ्गाल सरकारले निकालेको यो सातवटा जग्गा, यो सातवटा जग्गा चाहिँ अहिले पनि 2011 मा यो इलाका पस्योमा तपाईहरूले अहिले गएर हेर्नुहोस्, यो इलाकामा बस्ने मान्छेको रासन कार्डमा अहिले पनि मधेसकै छ, सिलगढीकै छ, चम्पासरीकै छ र यस नक्सलबाडीकै छ। र हामीले के कुरा गर्नु गएको थियौँ भनेदेखिलाई तपाईँहरूलाई हामीले दियौँ यो। यसमा हामीले भनेका छौँ कि यो कतिपय इलाका जुन जिटिएको एग्रिमेन्ट भएपछि जुन जुन इलाका जिटिएमा परेको छ त्यो इलाकामा अविलम्ब जिटिए बस्ने जिटिएका स्थानीय उपभोक्ताले पाउनुपर्ने सुख सुविधा पाउनुपर्छ। किन चाहिँ आजसम्म दिएको छैन?
कालिम्पोङ वान डेभलपमेन्ट ब्लकद्वारा आज 18वटा ग्राम पञ्चायतमा 10वटा ग्राम पञ्चायतका 6-6 जना गरी 60 जनालाई राहत सामग्री वितरण गरेको छ। उक्त पहल रिलिफ डिजास्टर म्यानेजमेन्टको तत्परतामा भएको हो। उक्त विषयबारे डिजास्टर म्यानेजमेन्ट अफिसर काबिजी सुब्बाले यस्ता जानकारी दिएकी छन्।
यो आजको जुन रिलिफ डिस्ट्रिब्युसन प्रोग्राम थियो, रिलिफ मेटेरियल्स डिस्ट्रिब्युसन प्रोग्राम, यो चाहिँ कालिम्पोङ वान डेभलपमेन्ट ब्लकको अन्डरमा भएको हो है। डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टले अर्गनाइज गरेको र हाम्रो 18वटा जिपी मध्ये, ग्राम पञ्चायत मध्ये 10वटा ग्राम पञ्चायतको चाहिँ 6-6 जना गरेर हामीले 60 जनालाई दियौँ। यो प्रोग्राम चाहिँ छिटो भएको हुनाले, एकदम लिमिटेड टाइममा भएको हुनाले पारीको जिपीहरूलाई चाहिँ हामीले बोलाउन सकेनौँ र यहाँ रेलीवारीको जिपी 10वटा जिपीहरूलाई चाहिँ हामीले दिएर 60 जनालाई चाहिँ हाम्रो डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टको जुन छ क्यास जिआर भन्छौँ हामीले, त्यो क्यास अलिकति र स्पेसल जिआर भन्छौँ चामल र रिलिफ मेटेरियल्स दिएको उनीहरूलाई त्यो केही हेल्प होस्, यो बर्खाको टाइममा उनीहरूलाई केही हेल्प होस् भनेर त्यो चाहिँ अर्गनाइज गर्छौँ।
सोही विषयबारे जिल्लापाल विश्वनाथले पनि यस्ता जानकारी गराएका छन्।
जैसा कि आप लोग जानते हैं कि अभी रेनी सीजन चल रहा है, बहुत सारे नीडी पर्सन हैं जिनको रिलीफ मटेरियल हम लोग ब्लॉक से और जीपी से रेगुलर डिस्ट्रीब्यूट करते हैं। आज यहाँ नियर बाई जितने जीपी हैं, बीडीओ साहब ने इनको बुलाया है और हम लोग आज रिलीफ मटेरियल यहाँ से डिस्ट्रीब्यूट करेंगे।
आज यहाँको पेदोङ कर्मतीर्थ हाटघर स्टलको उद्घाटन विधायिका सरिता राई साथै बीडीओ सुवर्ण मजमदारको बाहुलीबाट भएको छ। उक्त ठाउँमा 12वटा दोकानहरू आजदेखि सुरु भएका छन्। त्यसरी नै पेदोङ हस्पिटललाई मध्यनजर गरी सहयोग गर्दै पेदोङ ग्राम पञ्चायतले 500 लिटरको एउटा ट्याङ्की साथै दुईवटा डस्टबिन दिएका छन्।
Could have applied, like actually the candidates who were considered for this project are the ones who had employment cards. Only they were considered for this, for giving the stalls actually. And it was a long process, बहुत लंबा एक प्रोसेस हम लोग का चला ऑफ सिलेक्शन, किस किस को दिया जाए, कौन कौन ये स्टॉल चला सकता है, ये सब करके एक्चुअली कर्मतीर्थ का मेन उद्देश्य जो है ये था कि हम लोगों को सिर्फ यहाँ के जो यूथ है उनको एक एम्प्लॉयमेंट जनरेशन देना था, ये तो एक है ही। उसके साथ साथ और एक इसका उद्देश्य था कि हम लोग किस तरह से यहाँ के जो लोकल प्रोडक्ट्स है उसको कैसे एक मार्केट प्रोवाइड कर सकते हैं।
ब्लक 2मा पेदोङमा नै ल्याउनको निम्ति जति पनि परिश्रम गरे, मेहनत गरे, आफ्नो समयमा उनीहरूले आफ्नो परिश्रम लगाए, मेहनत लगाए। हाम्रा सभासद पनि त्यस बेला हुनुहुन्थ्यो, दावा लेप्चाज्यू, यस बेला उहाँ हाम्रो माझमा हुनुहुन्न, उहाँले पनि धेरै प्रयास गर्नुभएको छ। अनि जति पनि अधिकारी वर्ग, विशेष ब्लक डेभलपमेन्ट अफिसर म्याडम हुनुहुन्थ्यो, उहाँभन्दा अघिको बिडिओ साहबहरू हुनुहुन्थ्यो, जस जसले पनि ब्लक 2मा यो कहीँ पनि जान सक्थ्यो। ब्लक 1, ब्लक 2, ब्लक 3मा यो कर्मतीर्थ मार्केटिङ हाट जब प्राप्त भयो, त्यो ब्लक 2को कुनै पनि ठाउँमा यो जान सक्थ्यो। तर यहाँनिर एउटा ट्राइबल बेल्ट भएकोले गर्दा, माइनोरिटीहरू यहाँनिर बेसी भएकोले गर्दा पेदोङलाई चाहिँ एउटा सही स्थान चुनेर यस ठाउँलाई नै दिनपर्छ भन्ने जो निर्णय त्यस बेलामा लियो।
भूपेन राई साथै उनका टोलीहरू डिएम कार्यालयमा गई विमल गुरुङ, रोशन गिरी साथै अन्यहरूको नाम भोटर लिस्टबाट हटेको कुरा सत्य हो कि होइन, यदि हो भने यस विषयले सबैमा असर पर्न सक्ने जस्ता कुरा यसरी पत्रकारहरूलाई पोखेका छन्।
भन्नुपर्ने कुरामा अस्ति हामी 7 तारिक दिन पनि डिएम अफिस गएका थियौँ। अहिले पहाडमा एकापट्टि शान्ति बहाल गर्ने कटिबद्धतामा छन् राज्य सरकार र यता एकापट्टि शान्ति छन् भन्ने दलहरू छन्। तर यो शान्ति छन् भन्ने माझबाट भोटर लिस्टबाट सूचीबाट नाम हटाउने जस्तो कार्यले पहाडलाई डिस्टर्ब गर्ने काम, अशान्त हुने काम भइरहेको छ। यही विषयलाई लिएर अस्ति 7 तारिकको दिन पनि हामी डिएम अफिस गएका थियौँ, तर हामीलाई आधिकारिक रूपमा थाहा थिएन। त्यस शनिबारको दिन डिएम अफिस बन्द भएको कारणले गर्दा हामीले भनेका थियौँ 10 तारिक हामी डिएम अफिस जान्छौँ र आज 10 तारिकको दिन हामी डिएम अफिस गयौँ अनि डिएमलाई हाम्रो जुन ज्ञापन पत्र थियो त्यो चढायौँ र डिएमबाट मार्फत के हामीले चाल पायौँ भन्दा उहाँले भन्नुभयो यो दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ बाइफर्केसन भएदेखि यता चाहिँ कालिम्पोङ अलग्गै डिस्ट्रिक्ट भएको कारणले गर्दाखेरि चाहिँ यो मेरो विषय होइन, यो विषय चाहिँ दार्जिलिङ डिएमको हो भनेर उहाँले हामीलाई भन्नुभयो। र हामी फेरि जान्छौँ, किन भन्दा अहिले पहाड एकदम पुरा डिस्टर्ब भइरहेको छ यो कुराले गर्दा। जुन भोटर लिस्टबाट जुन नाम हटिएको अथवा काटिएको जुन कुरा हुँदैछ, यो कुराले एकदम पहाडलाई एकदम डिस्टर्ब भइरहेको छ। अनि यो कुरा बुझ्नको निम्ति यो कुरा सत्य हो या होइन, श्री विमल गुरुङ अनि रोशन गिरी सँगसँगै अन्यको पनि भोटर लिस्टबाट नाम हटाइने जुन यो कार्य भइरहेको छ, यो इलेक्सन कमिसन अफ इन्डिया अनि Election Commission of West Bengal, अनि यो कुरा हो कि होइन, र यदि हो भने पनि के कारणले गर्दा हो, यसकै निम्ति नै हामीले ज्ञापन पत्र चढाएका छौँ। अनि यही चढाउनु पनि हामी दार्जिलिङ जान्छौँ अनि त्यहाँबाट हामी बुझ्नेछौँ हामीलाई यस मुद्दामा अथवा यस इस्यु सही हो या होइन। खबर कागज खबर पत्रिकामा मात्रै पढेर हामीलाई अन्यलमा छौँ, मान्छेहरू अन्यलमा छ, सोध्दैछ जनताले, जनसाधारण हामी उकुस मुकुस छौँ, चिन्तित छौँ, यो कुरा हो या होइन, सत्य कुरा हामीले चाल पाएका छैनौँ। अनि त्यस सत्य कुरा जान्नको निम्ति हामीलाई यदि यो काटिएकै हो भने पनि हामीलाई चाहिँ यसको चाहिँ रिजन दिया जाओस्।